सन्देश, पल पलको सन्देश।
नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सर चाहिँ यहाँ अहिले आइसक्नु भएपछि यहाँ चाहिँ सबैजना चाहिँ अलिकति डर तरास लिएर चाहिँ अलिक हतोत्साहितको साथ चाहिँ झन् अग्रपङ्क्तिमा आएर उहाँहरू चाहिँ भत्काउन लागि परिरहनु भएको छ।
भनेपछि राजु पाण्डे आउने बित्तिकै अब डोजर आउला भनेर हतार हतार भत्काउनु थाल्नु।
हो, डोजर उहाँ राजुनाथ पाण्डे र मेयर साहबको चाहिँ अलिकति अनुरोध हो वा उहाँहरूको चाहिँ के हो, उहाँहरूको तापले गर्दाखेरि यहाँ चाहिँ अलिकति सबै सक्रिय भएर अहिले जडीबुटी चोकदेखि पेप्सी कोलासम्म चाहिँ भत्काउनलाई होला 200-400 400 जति घर तल दुईतर्फी गरेर भत्तापट्टि मैले पनि भत्काइसकेँ।
कति जति घर भत्किँदैछ यहाँ, ड्यामका ड्याम भत्काउन थालिसक्नुभयो, तपाईँले सुरु गर्नुभयो। उहाँ आइसकेपछि बालेनलाई छुट्टै जोस जाँगर ऊर्जा मिल्यो भन्छ नि त यहाँ।
हो नि त, एउटा न एउटा होइन, एउटा न एउटा कसैलाई पनि सहयोगी साथी त चाहियो नि, एक्लैले हरेक काम गर्नु त गाह्रो हुन्छ।
बालेनको दाहिने हात हो राजु पाण्डे।
र सही काम गरेर गएको बालेन सरले होइन, सही काम गर्दा गर्दै उहाँलाई चाहिँ अलिकति आरोप र लान्छना लाएर राजनाथ पाण्डे सरलाई चाहिँ आउट गरियो। तर उहाँ अहिले आइसक्नुभयो, झन् उहाँको दुइटाको जोडी मिल्यो, बहुत राम्रो भयो।
होइन, कसरी दाहिने हात भन्छ नि त बालेनको राजु पाण्डेलाई।
अब दाहिने हात त के सत्य काम गर्नको लागि सही काम गरेर जाँदा दाहिने हात भन्नुहोस् कि देब्रे हात भन्नुहोस् न, के मतलब होइन। तपाईँले राम्रो काम गर्नु भने मैले पनि तपाईँलाई सपोर्ट गर्नै पर्यो।
हजुर,
तपाईँलाई मैले सपोर्ट गर्दा मलाई दाहिने हात भन्नुहोस् कि देब्रे टाउका भन्नुहोस् कि देब्रे खुट्टा भन्नुहोस् के पर्यो
होइन, कुलमान अघि कुद्दै गएर भेटेका छन्, महानगर सिप मेला अवलोकन गरेका छन्, बालेनलाई भेटेका छन्, के हुन्छ?
होइन। सत्य र सही काम गर्ने दुइटै व्यक्तित्वहरू हुन्, कुलमान सर प्लस बालेन्द्र शाह। उहाँहरू दुइटा राम्रो राम्रो काम गर्ने व्यक्ति जोडिएर जानु त हामी सबै देशको लागि नै राम्रो कुरो हो नि त।
अनि धरानमा चाबी खोसिया छ डोजरको, अनि चाहिँ नि जनता गएर फेरि उपमेयरलाई र्याक पारेर चाबी फिर्ता लिएर आए, के भन्नु छ ल भन्नुहोस् त।
अब होइन, फटाको लागि त अब जो पनि जानै पर्यो नि, चाबी त खोज्नै पर्यो। चाबी त्यसरी खोज्ने काम आउँछ त, चाबी जनताले खोज्छ अहिले होइन। मेयर साहबले चाहिँ जो गर्नुभएको थियो, हर्क साम्पाङले गरेको कार्यविधि त एकदमै राम्रो र सही ढङ्गको थियो।
नमस्कार नमस्कार सन्दीप सर, के भइरहेछ यहाँ?
नमस्कार नमस्कार।
घरहरू भत्काइराख्नु भएको छ, धमाधम मारामार काम भइरहेछ यहाँ।
यो अहिले सडक चौडा गर्नको निम्ति महानगरको चाहिँ उपमेयर साहबले चाहिँ यहाँनिर अनुरोध गर्नुभएको हुनाले यहाँ चाहिँ सडक चौडा गर्नको निम्ति यो भत्काइएको हो। र यहाँ चाहिँ पहिला एकपल्ट निकै विवाद आएको थियो यो सडक भत्काउनको निम्ति, तर यति बेला चाहिँ महानगरको नगर प्रमुख तथा उहाँ चाहिँ नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सर चाहिँ यहाँ अहिले आइसक्नु भएपछि यहाँ चाहिँ सबैजना चाहिँ अलिकति डर तरास लिएर चाहिँ अलिक हतोत्साहितको साथ चाहिँ झन् अग्रपङ्क्तिमा आएर उहाँहरू चाहिँ भत्काउन लागि परिरहनु भएको छ।
भनेपछि राजु पाण्डे आउने बित्तिकै अब डोजर आउला भनेर हतार हतार भत्काउनु थाल्नु।
हो, डोजर उहाँ राजुनाथ पाण्डे र मेयर साहबको चाहिँ अलिकति अनुरोध हो वा उहाँहरूको चाहिँ के हो, उहाँहरूको तापले गर्दाखेरि यहाँ चाहिँ अलिकति सबै सक्रिय भएर अहिले जडीबुटी चोकदेखि पेप्सी कोलासम्म चाहिँ भत्काउनलाई होला 200-400 400 जति घर तल दुईतर्फी गरेर भत्तापट्टि मैले पनि भत्काइसकेँ।
कति जति घर भत्किँदैछ यहाँ, ड्यामका ड्याम भत्काउन थालिसक्नुभयो, तपाईँले सुरु गर्नुभयो। तपाईँले किन सुरु गर्नुभयो भन्नु त ल?
म त झन् उहाँहरूको चाहिँ पहिलादेखि एकदम राम्रो खालको मान्छे भनौँ न, उहाँहरू चाहिँ मन पराउने
होइन, अरूले त डोजरमा चढ्ने ढुङ्गा हान्ने, तपाईँ आएर आफै भत्काइदिने आफ्नो पैसा।
होइन। मलाई त अब एकदमै उहाँहरूको चाहिँ नि जो काम कार्य छ होइन, कार्यशैली कार्यविधिहरू एकदमै राम्रो लाग्छ। अनि त्यसो भएर पनि उहाँहरूले गरेको कार्यशैलीहरूलाई चाहिँ एकदम मन पराएर महानगरको अनुरोधलाई पनि मैले स्वीकार्दै र स्वतस्फूर्तिभित्र रूपबाटै मैले चाहिँ यहाँ भत्काउन दिएको हुँ र भत्काइराखेको छु।
अनि राजाको पारामा ब्याङ्कको प्रमुखले नि भत्काउँदै हुनुहुन्छ भन्ने कुरा आयो।
हो, पहिला पहिला राजाको पालामा चाहिँ नि उहाँ राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ गभर्मेन्ट हुनुहुन्थ्यो अरे, गभर्नर।
गभर्नर
त्यति बेला चाहिँ नि उहाँले अब यो ठुलै घर बनाउनु भएर छ। अहिले चाहिँ नि अब पहिला पहिला त अलिक अटेरी गरेर बस्नु भएको जस्तो लागेको थियो, अहिले चाहिँ नि भत्काइरहनु भएको छ।
राजु पाण्डे आएपछि सबै
राजु पाण्डे सर चाहिँ नि आइसक्नु भएपछि फेरि, तर बिचमा चाहिँ नि उहाँको अथवा बालेन सरको विरोधीहरूले गर्दाखेरि चाहिँ नि उहाँलाई अलिकति विभिन्न लान्छनाहरू लाइयो है, र उहाँलाई चाहिँ आफ्नो कामबाट अलिक दिन चाहिँ विस्थापित पनि गरियो। तर सर्वोच्चको भनौँ न होइन, सर्वोच्च अदालतको चाहिँ एकदम सही निर्णयले अहिले उहाँ फेरि आफ्नो काममा चाहिँ आउनु भएको छ फर्केर, र उहाँले गर्नुभएको कार्यविधिहरू एकदमै राम्रो छ र हामीलाई खुसी लाग्छ।
होइन, उहाँले भन्नुभएको छ म पुरानो कुरालाई बिर्सेर नयाँ जोस र जाँगरको साथ काठमाडौँमा हामी काम गर्नेछौँ भन्नुभएको छ उहाँले।
हो, यसरी चाहिँ नि मान्छेले जो जोरीपारीहरूले अलिकति जोरी खेज्यो भने हामीलाई चाहिँ अलिक ऊर्जा मिल्छ क्या, हामी सचेत हुन्छौँ। अलिकति हामीलाई चाहिँ तर्सायो भने तर्सिनेतिर नगयो, हामी चाहिँ युवावर्गहरू भनौँ अथवा जो कोही पनि सचेत भएर अझै प्रगति पथमा आउँछ क्या। त्यस्तै राजुनाथ पाण्डे सरलाई पनि त्यही भइरहेको छ अहिलेको अवस्था।
कस्तो खालको मान्छे राजुनाथ पाण्डे? ठ्याक्कै
एकदमै राम्रो खालको मान्छे हो, सही काम। उहाँको बोलीमा चाहिँ अलिकति प्रभाव छ उसमा होइन, अलिकति अहमताको बोली छ, ठुलो बोली, तर कार्यशैली उहाँको एकदम राम्रो छ।
होइन, सबैले सिंहम भन्छ नि त राजा, होइन सबैले सिंहम भनेर चिनेका छन् उहाँलाई।
अब भन्छ नि त, भन्नेले भन्दै गर्छ, सिंहमै हो होइन, बोली उहाँको ठुलो छ, कडा छ।
डन पाराको सिंहम होइन, अन्यायलाई चाहिँ नि अत्याचारलाई नसहने भनेर भन्नुभएको छ।
हो, त्यो त एकदमै सही काम हो त, सही काम गर्नुभएको छ, एकदम सही काम गर्नुभएको छ।
माफियाहरूसँग नडराउने होइन।
सही काम गरेपछि नै उहाँलाई चाहिँ सिंहम भनियो होइन त।
भनेपछि जस्तो उहाँ आइसकेपछि बालेनलाई छुट्टै जोस जाँगर ऊर्जा मिल्यो भन्छ नि त यहाँ।
हो नि त, एउटा न एउटा होइन, एउटा न एउटा कसैलाई पनि सहयोगी साथी त चाहियो नि, एक्लैले हरेक काम गर्नु त गाह्रो हुन्छ।
बालेनको दाहिने हात हो राजु पाण्डे।
र सही काम गरेर गएको बालेन सरले होइन, सही काम गर्दा गर्दै उहाँलाई चाहिँ अलिकति आरोप र लान्छना लाएर राजनाथ पाण्डे सरलाई चाहिँ आउट गरियो, तर उहाँ अहिले आइसक्नुभयो, झन् उहाँको दुइटाको जोडी मिल्यो, बहुत राम्रो भयो।
होइन, कसरी दाहिने हात भन्छ नि त बालेनको राजु पाण्डेलाई।
अब दाहिने हात त के सत्य काम गर्नको लागि सही काम गरेर जाँदा दाहिने हात भन्नुहोस् कि देब्रे हात भन्नुहोस् न, के मतलब होइन। तपाईँले राम्रो काम गर्नु भने मैले पनि तपाईँलाई सपोर्ट गर्नै पर्यो।
हजुर
तपाईँलाई मैले सपोर्ट गर्दा मलाई दाहिने हात भन्नुहोस् कि देब्रे टाउका भन्नुहोस् कि देब्रे खुट्टा भन्नुहोस्, के पर्यो
होइन, कुलमान अघि कुद्दै गएर भेटेका छन्, मानव र सिप मेला अवलोकन गरेका छन्, बालेनलाई भेटेका छन्, के हुन्छ?
होइन। सत्य र सही काम गर्ने दुइटै व्यक्तित्वहरू हुन्, कुलमान सर प्लस बालेन्द्र शाह। उहाँहरू दुइटा राम्रो राम्रो काम गर्ने व्यक्ति जोडिएर जानु त हामी सबै देशको लागि नै राम्रो कुरो हो नि त।
अनि धरानमा चाबी खोसिया छ डोजरको, अनि चाहिँ नि जनता गएर फेरि उपमेयरलाई र्याक पारेर चाबी फिर्ता लिएर आए, के भन्नु छ ल भन्नुहोस् त।
अब होइन, फटाको लागि त अब जो पनि जानै पर्यो नि, चाबी त खोज्नै पर्यो। चाबी त्यसरी खोज्ने काम आउँछ त? चाबी जनताले खोज्छ अहिले होइन। मेयर साहबले चाहिँ जो गर्नुभएको थियो, हर्क साम्पाङले गरेको कार्यविधि त एकदमै राम्रो र सही ढङ्गको थियो होइन।
हो
अब उहाँले सही काम गरेको ठाउँमा उहाँले चाहिँ गिद्धे दृष्टि लाएर त्यसरी अर्काको काम गरिरहेको ठाउँमा, जनताको काम गरिरहेको ठाउँमा चाहिँ उहाँले गएर चाबी खोज्ने, विभिन्न चाहिँ ट्यापे टुपे आवाराहरू जम्मा गरेर उहाँमाथि आक्रमण गर्न खोज्ने, भौतिक संरचनाहरू चाहिँ ध्वस्त गर्न खोज्ने, के अरे मेयर हर्क साम्पाङ चाहिँ मुर्दाबाद भन्ने जस्तो काम लगा गर्ने, किन भनेन त?
होइन, भान्साहरूले मुर्दाबाद भनेर त्यहाँ,
प्रत्यक्ष छ त, तपाईँहरूको भिडियोमा आइरहेछ त होइन।
भान्साहरूले मुर्दाबाद भने भन्दैछन् त्यहाँ हर्क साम्पाङको।
कसको भान्जा? ओ त भान्जाहरू अर्कोतिर बिक्यो नि त, ट्यापटुपमा गाँजा भाङ धतुरो पनि बिक्यो होला नि। धरानमा गाँजा भाङ धतुरो अहिलेसम्म हराएको छैन है।
हो होइन, तपाईँ पनि धरानवासी हो।
हो, त्यो र त मलाई थाहा छ र त मैले भने हो। धरानमा अलिकति गाँजा भाङ धतुरो अहिलेसम्म हराएको छैन, अलिकति माथिबाट पेल्दियो होला गाँजा भाङ धतुरो खाने अनि लग्यो नि अलिकति। नभए सत्य राम्रो र सही काम गर्ने मान्छे त सबै हर्क साम्पाङको पक्षमा चाहिँ नि होइन जनपक्षीय काम गरेर गइराखेको छ त।
होइन, तपाईँ चाहिँ मासु भात खानुहुन्न?
म कहाँ मासु भात मलाई त्यो पनि खाँदैन, मेरो तरिकाले खान्छु नि म, खाए पनि मेरो पैसाले खान्छु नि म होइन। नेताको 10 रुपियाँ र 20 रुपियाँ 50 रुपियाँ 200 रुपियाँ उठाएर मैले चाहिँ मासु भात खाने म, अर्काको जाँड खाएर चाहिँ म अर्का चाहिँ फटासँग लागेर मैले क्रियाकलाप काम गर्ने म त्यस्तो मान्छे त होइन नि।
होइन, तपाईँ मदिरा खानुहुन्न?
त्यो गर्नु भएन।
मदिरा खानुहुन्न तपाईँ?
अरे खान्छु नि म त, अलिक छोरा खान्छु नि कुनै समय होइन, ठाउँमा खान्छु नि म।
निलो रिबन लाएर रासपाहरू कुर्लिया छन्, रवि लामिछाने जेलमा छ, के हुन्छ ल भन्नुहोस्?
यो त नगरी भएन नि, यो त गर्नु पर्यो नि। निलो रिबन लाएर चाहिँ अलिकति विरोध नगरेदेखि यो नेताहरू त नसच्ची नै भयो, देश सबै बर्बादीतिर गइराखेको छ।
हो
अहिलेको वडा अध्यक्ष, वडा सदस्य यति बेलाको चाहिँ न्यायाधीश बनेको छ। यो कुरो मेरै जीवनमा घटिराखेको छ, कुरो बुझ्नुभयो?
कसरी घट्छ ल भन्नुहोस् त?
मेरै जग्गाहरू मिचिराखेको छ। वडा सदस्यलाई भन्न गयो भने वडा सदस्यले चाहिँ मलाई नै धम्काउँछ उल्टो, ऊ आफै न्यायाधीश जस्तो।
होइन, कहाँ छ यहीँ काठमाडौँमा हो कि धरानमा ल भन्नुहोस् त?
होइन, धरानमा पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ। किनभने मेरो जग्गाबाट चाहिँ नक्सा छ एकातिर सडकमा, बाटोको नक्सा एकातिर छ, मेरो जग्गा चाहिँ एकातिर छ, मेरो जग्गा माथि चाहिँ ल्याएर सडक हालिरहेको छ। त्यो म तपाईँहरूलाई प्रत्यक्ष एक दिन रिपोर्टिङ गराउन लाँदैछु, त्यहाँ लानुपर्ने भएको छ। अनि त्यहाँको वडा सदस्यलाई चाहिँ भन्यो भने वडा सदस्य के भन्छ भने यो चाहिँ हामीले गरेको काम तपाईँले के अरे विरोध गर्न पाइँदैन, यो चाहिँ उहिलेदेखिको हामीले नक्सा विपरीत यहाँ चाहिँ सडक बनाएको छौँ भन्छ। अनि यो थिति बसाल्नुहोस्, तपाईँहरू जहाँबाट नक्सा छ त्यहाँबाट लानुहोस् भनेर भन्दाखेरि हामी लाँदैन, हामी यहीँबाट लान्छौँ भने चाहिँ न्यायाधीश भयो कि भएन?
होइन, यहाँबाट तैँले कहाँबाट लाने त?
जबरजस्ती पनि भयो, मेरो जग्गाबाट लाने रे, सडक पिच गरिदिइसक्यो मेरैबाट।
के लाने ल भन्नु? अनि राम्रो होइन त सडक बनाउनु भने?
सडक बनाउनु त राम्रो, तर नक्साबाट लानु पऱ्यो नि त, जहाँबाट नक्सा छ त्यहाँबाट। हाम्रो यहीँ पनि अहिले बाटो बनिरहेको छ, यो बाटो चाहिँ बिच सेन्टर पोइन्टबाट चाहिँ 16-16 मिटर कब्जा गरेर लगेको छ दुईपट्टि नै। अनि एकतिर चाहिँ पेलिदिने, अर्कोतिर चाहिँ राखिदिने भन्ने बिरुवा आउँछ।
फुलहरू फुल्छ। यहाँका नै जनताहरू चाहिँ सबैजना हाँसी खुसीसँगले यहाँ हिँड्नु पाउनुहुन्छ।
होइन त? ल शुभकामना छ तपाईँलाई, राम्रो होस् है त।
धन्यवाद।
ल।